एकछिन उसलाई लगाएर आउँछ नि।
ल, नाच्नुपर्छ, आउनु न।
गीत गाउने हामी नाच्दैछौँ।
आउनुहोस् भाउजू, नाच्नुपर्छ। अब काली काली। काली काली आयो। आज हामी रेस्पाइटमा धने जेजेएम छ, ब्याम्बो माम्स पनि छ। कुरा बुझ्यो? ल, ल, सबैलाई।
र अलिकति जोरदार तालीको साथ अलिकति हल्ला गरेर हामी स्वागत गरौँ हाम्रै गाउँमा, हाम्रै ठाउँमा हुर्केको, हाम्रै माटोले जन्माएको हाम्रो साथी अनि भ्लगर फेन्जोङ तामाङ उर्फ
ल सुन, फ्याफुल्ला, नमस्कार सम्पूर्णमा। माघे सङ्क्रान्तिको शुभकामना है। आज यहाँ मसँग हाम्रो टिम आउनुभएको छ। धने जिज्यू उर्फ कुतुर्के माइला, ताली लगाइदिनुहोस्। फ्याफुल्ला भनिदिनुहोस् त। सबलाई फ्याफुल्ला।
सबैजनालाई जति पनि तपाईँहरूले यहाँनिर रमाइलो गर्नुभयो, म टाढोबाट आएर पनि यहाँ रमाइलो गर्नु लागि तपाईँहरूको लागि आइरहेको छु। तपाईँलाई नमस्कार छ।
कुरा बुझ्यो?
कुरा बुझ्यो?
ल, हाम्रो यहाँ हामीसँग ब्याम्बो माम्स आउनुभएको छ, जो जाति प्रेमी आउनुहोस्। उहाँ आफ्नो गोर्खे जातिलाई धेरै माया गर्नुहुन्छ, उहाँको लागि जोरदार ताली लगाइदिनुहोस्। अनि यहाँ माथिबाट हेर्ने भाइ बहिनीहरू अहिले एकछिन इन्जोय गर्दै गर्नुहोस्, समय धेरै छ। आजको रात हाम्रै हो, मजाले इन्जोय गरिन्छ, होइन? सुर्ताउनु पर्दैन। यहाँ रेस्पाइटमा आज लोअर छोटो मङमाङमा तपाईँले यो एउटा सानो जग्गामा हाम्रो जातिको जुन वर्षौँ हामीले मनाउँदै आएको यो माघे मेला पूजा आज हामीले गर्थ्यौँ पहिला टिस्टाको त्रिवेणीमा। र त्रिवेणीमा जब बाढ आएपछि त्यो जग्गामा हाम्रो गोर्खे जातिले गर्ने पूजा आज गर्ने जग्गा नभएको कारणले आज यहाँ तपाईँहरूले जमर्को कस्नुभयो र यस क्षेत्रमा जतिजना हजुरहरूले जमर्को कसेर यो कमिटीले गर्नुभयो, तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र एउटा मलाई चाहिँ हामी तिनैजनालाई कलाकार ठुलो सेलिब्रेटी नसम्झौँ, हामी गाउँकै मान्छे हो, वल्लो घर पल्लो घरकै हो है हामी। यहाँ जति पनि तपाईँहरू हुनुहुन्छ सबै साथीभाइ चिनाजाना, अक्कु, अन्यु, मामा, काका, बडाबाउ, सबै सबै। यहाँ दाजुहरू, यहाँ डिजे माम्स त झन् सैनिक डिजे, उहाँ त झन् फेमस। सैनिक डिजेको साथमा त राजेश, यता अक्कु, सबै साथीभाइ हो हामी। र हामी कलाकार होइन, तर पनि हामी किन यहाँ आयौँ भन्दा आज हाम्रो जुन पेजमा दर्शकहरू जोड्नु भएको छ, उहाँहरूको लागि यो जग्गालाई पनि हामीले प्रमोट गरौँ न त, त्यो जग्गासम्म पुऱ्याइदिउँ न त। देश विदेशबाट हेर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले देखाइदिउँ यो जग्गामा के छ, कसो छ भन्ने हिसाबले आएको हो। त्यसले गर्दा हामी जे छ त्यही कुरोमा रमाउनुपर्छ र हामी इन्जोय गर्नेछौँ। र अब हामीसँग यहाँ आज सन्जोग भ्लग्स, सन्जोग भाइ पनि हुनुहुन्छ, सन्जोग भ्लग्सलाई पनि ताली लगाइदिनुहोस् अलिकति। यहाँ भाइले पनि तपाईँहरूलाई आफ्नो गाउँठाउँको कतिपय कुरोहरूलाई अगाडि राख्नु भएको छ र उहाँ भाइको साथी एकदमै राम्रो, उहाँहरूले कमेडीको भिडियो बनाउनुहुन्छ। यहाँ भाइलाई पनि ताली लगाइदिनुहोस् है। र उहाँ हामी सोसियल मिडिया चलाउने मान्छे अझै कतिजना छ, नयाँ नयाँ भाइ बहिनीले च्यानल क्रिएट गरेर चलाउनु हुँदैछ। उहाँहरूलाई पनि भन्न चाहन्छु, आफ्नो गाउँघर प्रमोट गर्नुपर्छ। सोसियल मिडियालाई सही जग्गामा प्रयोग गर्यो भने चाहिँ सही कुरो बनिन्छ र सोसियल मिडियालाई दुरुपयोग गर्यो भने चाहिँ आफै गिर्छ। कुरा बुझ्यो? निन्जा टेक्निक हुनुपर्छ।
अब बुझेन भने बुझेन।
एकछिन, उहाँ फेरि आवेशमा आइदिन्छ नि त, अलिक बेसी चार्ज भएछ क्या एकछिन। र अब कार्यक्रमको पालो गर्दै पहिलो कार्यक्रममा उहाँलाई देला जस्तो भइसक्यो, स्टेजमा झर्नै हालिसक्यो अन्त। र यो माइक म रूपक सरलाई दिन चाहन्छु र एकछिनमा हामी छौँ, सबैजना छौँ, तपाईँहरू पनि हुनुहुन्छ। टर्न वाइज गर्दै यो मञ्चलाई हामी आज आफ्नै गाउँघरमा आफ्नै पाराले चाहिँ रमाउने है हामी, होइन? कुरा बुझ्यो? निन्जा टेक्निक भन्छ यसलाई चाहिँ। धन्यवाद।
दिमाग लगाऊ।
र हाम्रो त्यो धने मथु आयो भने दिनु, रक्सी नखानु भनिदिनु, गाला फुल्लेछ भनेर चाहिँ गएको छ।
त्यसलाई के पछारिदिनु नि अन्त, त्यसको अनुहारमा पछारिदिन्थ्यो।
राम्रै भयो। अब जुन दिन अँगानमा ड्याम्मै मान्छे हुन्छ त्यो दिन आउँदैन हो। यसरी तिन चार ग्रुप हुँदा सुक्खा दिनमा आएर सुक्खै फर्केको अब।
अब कसले दिने? तेरो र मेरो हिसाब किताब यो नयाँ सालको।
सुक्खै आएर सुक्खै फर्किने।
अब तैँले दिने होइन।
केही ल्याएन आज झोलामा?
भोलि चाहिँ चाङ्ला भनेको छु।
आज किन नल्याएको?
म कन्ट्रोल थापेर चाहिँ अचानकमा हारे जस्तो भन्ने गीत छ नि।
उयो बस त एकछिन।
मलाई बङ्गाइदिन्छ क्या हो।
रबरले गोजीमा हात हालेको देखेर बसिहाल्यो मुढामा। होइन, अब अस्ति त्यत्रो मान्छे हुँदा आएन, अब आज सुक्खा दिनमा आएछौ हो, ल्याउनु चाहिँ केही ल्याएन रहेछ। यो 200 टाका।
आज गर्न।
अरूको पनि छ नि त हिसाब यसमा।
त्यो लिपाएको चाहिँ के हो?
यो 200 चाहिँ
मेरो छोडेको छैन डलरहरू।
यो 200 चाहिँ अस्ति सिक्किमको भाइले दिइराखेको।
कहाँकोले?
जोरथाङ कि सिङताम कहाँको थियो त्यो। धने मथु आयो भने दिनु, रक्सी नखानु भनिदिनु, गाला फुल्लेछ भनेर चाहिँ गएको छ।
के पछारिदिनु नि अन्त, त्यसको अनुहारमा पछारिदिन्थ्यो।
राम्रै भनेको, मासु खानु अरे, रक्सी नखानु, गाला फुल्ल्यो भनेको छ।
200को धने अरे।
ल, दिँदा पनि यसो गर्छ जसो।
200मा चाहिँ
होइन, जसो राम्रो भनेर दिएको नि त। मासु खानु, रक्सी नखानु भनेको छ।
त्यो कुकुरले मलाई 200 रुपियाँ चाहिँ मासु खा कुन के, मैले जिन्दगीमा मासु खाएको छैन, रक्सी खाएको छैन।
ए, रक्सी नै खाने?
खाने नि। के?
रक्सी नै खाने।
त्यसले मलाई के सम्झाउँछ?
माल त्यहाँ छ, माल यहाँ छ। उहाँ फेरि अमेरिका बसाइ। हेलो भनिदिनुहोस् न तपाईँले।
Hello.
How are you?
ऊ इङ्ग्लिस बोल्छ।
Okay.
Good, good भन्नुपर्छ। गुड, गुड भन्नुपर्छ।
होइन, राम्रो सम्झेर त्यो साथीले
जे झोला खोल्नु थाल्नु भयो त हौ अन्त।
रक्सी नखानु भनिदिनु जो जो, उहाँलाई मासु खानु दिनु ल भनेर चाहिँ दिएको 200 रुपियाँ पैसा।
त्यसको बाउको रक्सी नखा भनेको। मरिहाल्यो भने के गर्ने?
लाभहरू, लाभहरू। झोला।
सुँगै फेरि पानी भन्ला नि।
आम्मामा, के को हो, गहुँको कि कोदोको?
त्यसले नखा भन्दा म नखाने।
200ले।
200ले एकै छाक हुन्छ।
कसरी भयो त?
उहाँ 100 रुपियाँ अरे तेरो दोकानमा, अन्त दुई पेग खायो भने सकेन।
यो त सस्तो होला हौ।
यो त अन्त के 50 रुपियाँ त।
यो त अर्ग्यानिक हो फेरि है।
अर्ग्यानिक हो। कुरै बुझ्दैन रहेछ।
मलाई जे भन भनेको छ त्यही भनिदिएको है मैले त। रक्सी नखानु भन्नु, मासु खानु भनिदिनु भनेर चाहिँ भनेको थियो।
मासु खाएको छैन।
जे भन भने त्यही भनेर दिएको मैले।
त्यो मासु खानु नपाएर त्यसले, होइन, त्यसले डेली पठाएन 200, त्यो चाहिँ म पत्याउँछु।
मासु खानु नपाएर लुते भएको होइन?
होइन।
लुते भएको छ?
त्यसको पनि भन्दा त बरु तागत छ होला। खुसी नै।
अन्त ढुङ्गामा हान्ने खुसी। उसले त राम्रोसँगले दिएको नि त।
अनि राम्रोसँगले दियोस् कि धनीज्यूलाई चाहिँ यो दिनु हो, उसको खुसी हो चाहिँ भन्नु पऱ्यो कि माल नखा।
माल नखा।
त्यसले चाहिँ खाएन अरे। त्यो पनि घिचेर गयो नि जानु त। मलाई झोक्छ नि त्यस्तो। नघिची त गएन नि।
हो।
धन्यवाद दिएको यो चाहिँ तिमीले।
त्यसलाई धन्यवाद चाहिँ, त्यो पनि घिचेर गयो नि।
ल।
किन धन्यवाद दिनु? ठिक हो।
धन्यवाद चाहिँ यो खालको दिन्छ अब के भयो?
ठिक हो मेरो कुरा।
खाएर चाहिँ गयो है
घिचेर गयो नि। नघिची त गएन नि, घिचेर नि ठुलो कुरो गरिरहेको गयो त। मलाई भेट्नुहोस् न, 200 रुपियाँ मलाई ठुलो कुरो गरेको कसलाई? धनेलाई।
कुरो बुझ्यो?
कुरो बुझ्यो होला त्यसले राम्रोसँगै।
Ninja technique.
दामी दिपक ला। धने कहाँ बोल्यो? दुनियाँ कहाँ बोल्यो?
झोला किन बोकेको थाहा पाइहाल्छु।
झोलामा के के छ? अचम्म गरम भयो भने फेरि।
ए, बन्दोबस्तमै छ।
कि
स्प्राइट पनि रहेछ।
स्प्राइट कसले किनिदिएको यो चाहिँ?
यो त गोटाडामा। अचम्मै तारिकहरू ढिलो भयो भने चाहिँ यो ब्याङ्कबाट दिएको नि।
ए, यो पनि छ। ए, सबै।
बाटोमा हेर्ने, आज कति तारिक हो
क्यालेन्डर।
तारिक हेर्ने।
अँ, बाटोमै धनेला न।
होइन, मैले चाहिँ सोचेँ अब तपाईँलाई राम्रै भनेको होला मान्छेले, रक्सी नखानु भनेर।
हो।
अब यो सालको हेर्न।
क्यालेन्डर त उल्टा पो हेर्दैछ तिमीले त।
उल्टा भएछ।
होइन हौ।
जान्नेले उल्टा पनि हुन्छ, हेर्छ।
एकछिन न। 2026को।
ए, 26 लागेर?
अब त ब्याङ्कले।
ब्याङ्कले पो दिएको रहेछ नि।
ए, तिम्रो ब्याङ्कमा पनि ठुलो हात छ।
छ नि।
खै, अनि यस्तो
पैसा दिएर ठुल्ठुलो कुरो गर्छ।
होइन हौ, ब्याङ्कमा हात हुने मान्छेको मान्छेलाई यसो भनिदिने मान्छेले।
अब त्यस्तै कुरो गर्छ।
ब्याङ्क घरमै आउँछ पैसा दिनु, ब्याङ्कको केटाहरू। अन्त खतरै हो नि मान्छे। गोसालाहरू घरमै आउँछ मासु पुऱ्याउनु, माछावालाहरू घरमै आउँछ, ब्याङ्कको मान्छे पैसा पुऱ्याउनु घरमै आउँछ। दिल्लगी कहाँ हो?
कसरी आउँदैन भनेदेखि त्यसको लोन खाएपछि आउनु परेन? त्यसलाई कर लाग्यो कि लागेन?
सत पऱ्यो यो त। ए त, तिमीलाई पैसा दिनु भएको छ भनेको त।
अब तेरो 25,000 मैले चलाएको छैन, म दिन्छु दिँदिनँ? तँ घरमै आउनु पऱ्यो कि परेन?
होइन, ब्याङ्कको खाइदिएको तिमीले।
तँलाई म 25,000 दिन्छु दिँदिनँ? मलाई पनि थाहा छैन।
म त आउनु भ्याउँदिनँ कि।
म पनि आउँदिनँ।
ब्याङ्क चाहिँ घरमै आउँछ तिम्रो।
सबै ऋण भएपछि नोटिस आउँदैन, यति तारिक चाहिँ क्लियर गरिदिनु भनेर।
धनीले ट्याक्क तिर्दैन।
धनीले टेके भयो।
तिर्दैन पनि।
आएको आएको गर्छ।
नोटिस टिन राखिदिनु नि एउटा बारीमा।
ओइ, टिन ठोक बारीमा, यो बारी के गर्नु है, यो बसभित्र।
एउटा रुखमा टिन ठोकिराखिदिनु नि।
टिन ठोक जा।
त्यहाँ हालिदिनु भन्नु।
बरु घर घरेटी चाहिँ छोडिदे, बारी सबै लैजा।
यो गोर्खे घरमा बिहानको खाजा के खाने भनेर चाहिँ प्रश्न गर्दा चाहिँ
चाम्रे चावल।
यहाँ सरहरूको गोर्खे खाजा, उहाँहरूको डिमान्ड
चाम्रे चावल।
चाम्रे।
चाम्रे।
यसको नाम चाम्रे।
चाम्रे। चाम्रे अनि अचार।
गुन्द्रुकको कुरा बुझ्यो? यहाँ पिज्जाको बर्गर पाइँदैन।
पाइँदैन।
यो कन्सेप्ट कसको?
इटालियन।
होइन, यो अर्डर गर्नुभएको त यो त जोजोले जस्तो लाग्यो मलाई। हो जोजो?
हिजो राति नै अर्डर भएको यो चाम्रे। चाम्रे र टमाटरको अचार।
यहाँ चाहिँ खाजा चाहिँ त्यस्तो हुन्छ, कोही बेला मकै भुटेको।
चाम्रे पनि फेरि धानको नि हो न।
मिठो।
नुनिया।
एकदम मिठो।
हुन्छ, हुन्छ, आम्मामा, मिठो भन्दा पनि बेसी खानु हुँदैन फेरि।
होइन, मजाले खाएर जाने, जोजो, बाटोमा ट्याक्कै नरोक्ने।
बाटोमा रोक्दैन, अब ड्युटी पुग्नु।
कस्तो लाग्यो चाम्रे?
मिठो, एकदम दामी।
राम्रो।
यस्तो चाम्रे कहिले खाइएको थिएन है। अलिअलि
अगाडिको सकेर नेक्स्ट सेकेन्ड लट जाँदैछ।
सेकेन्ड फेज जाँदैछ यो। Second budget.
Second जाँदैछ, सेकेन्ड।
मलाई पनि देऊ है साथी, मिठो।
अचार पनि सोरसार पारेको क्या केटाहरूले। छ, छ, छ।
यहाँ अचम्म अचम्मको खाजा बनिन्छ साथीहरू।
कोही बेला मकै भुटेको बनिन्छ, कोही बेला चाम्रे बनिन्छ। पिज्जा अलिकति, बस बस। पिज्जा बर्गरको चाहिँ कुरा नगरौँ यहाँनिर, हुँदैन। गोर्खे घर भनेपछि चाहिँ यहाँ चाहिँ गोर्खेले खाने मात्रै। गुन्द्रुकको अचार छ, चाम्रे छ, फिक्का चिया छ, फेरि फिक्का चिया। कुरा बुझ्यौ? निन्जा टेक्निक। तपाईँहरू पनि घरमा बनाएर खानुहोस्, मिठो हुन्छ चाम्रे। सिम्पल खाजा होइन जो यो?
एकदम सिम्पल।
एकदम सिम्पल खाजा।
स्वादिष्ट पनि छ, राम्रो पनि छ।
मिठो छ, एकदम मिठो। थपेर खायौँ नि हौ आज। खोइ गुन्द्रुक अचार सकेको? सक्यो गुन्द्रुक अचार? लिनुहोस्, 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 तपाईँहरू लिनुहोस्। नभए म मगाउँछु नि। ल, धन्यवाद, भयो, भयो, भयो। ए, गुन्द्रुक